नमस्कार दर्शकवृन्द, कार्यक्रम आरोग्य जीवनमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका सन्तोषी अधिकारी। सदाझैँ यस कार्यक्रम मार्फत अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा गरिने उपचार र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले गर्ने उत्पादनहरूबारे जानकारी गराउँछौँ। स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्ने र रोगी व्यक्तिको रोगको निदान गर्ने अर्थात् स्वास्थ्यस्य स्वास्थ्य रक्षणम असुरस्य विकार प्रशमनम च भन्ने मूल उद्देश्य राखेर सञ्चालन गरिएको यस अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीले आफ्नो हस्पिटलको मूल उद्देश्य प्राप्तिका लागि चिकित्साको चतुष्पाद मन्त्र अवलम्बन गरेर अघि बढेको छ। कुनै पनि रोग निको हुन असल डाक्टर, असल बिरामी, असल परिचारिका, असल औषधि अर्थात् चारवटै असल हुनुपर्दछ।
यो हड्डी खिएको अब 6-7 वर्ष 8 वर्ष भइसक्यो। पहिला मोडल हस्पिटलमा गएर उपचार गरेँ, खाउन्जेल गरुन्जेल औषधि लाउन्जेल खाउन्जेल हुने अनि भएन। अनि यहाँ अब यही टेलिभिजनमा देखेर अनि हुन्छ कि भनेर सबै साथीहरू हुन्छ भन्नुहुन्छ भनेर आएको, अलि सुधार त भए पनि छ। मलाई एकदमै यो करकर खाने, यस्तो खुम्च्याउन नै नहुने, यस्तो तेर्स्याउन नै नहुने, हिँड्न ओह्रालो उकालो हिँड्न नहुने, भारी बोक्न केही नहुने, करकर खाने, चसचस गर्ने, अनि यत्रो ढुङ्गो झुन्ड्याइदिए जस्तो हुने हुन्थ्यो। अहिले अलि अब काम नभएर हो कि अलि सुधार भएको छ।
यो हात दुखेर तलमाथि गर्न नहुने भएको थियो। अनि त्यो देखाउनको लागि यहाँ छोरी ज्वाइँ बसिराखेको छ, अनि त्यहीँ आएको थिएँ। अनि छोरी ज्वाइँले अनि त्यहाँ राम्रो हुन्छ भनेर भनेको, अनि त्यहाँबाट अनि यहाँ आएको आज 7 दिन भयो। अनि यो थेरापी गर्दैछु, अब आजसम्म मात्रै हो। अहिले दुख्नलाई पहिलेको भन्दा अलिक कम भएको छ, नभए यो मासतिर जाँदैन थियो, अनि यो जानलाई अलिक ठिक हुँदैछ।
यी चारवटै असल भएमा जस्तोसुकै जटिल रोग पनि निको हुन्छ। यसैलाई चतुष्पाद मन्त्र भनिन्छ। विशेषज्ञ सहितको सेवा दिइरहेको यस अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले बिना अपरेसन मलद्वार तथा मलाशयका रोगहरू, हाड जोड्ने तथा दुखाइ सम्बन्धी रोगहरू, पाचन प्रणाली सम्बन्धी रोगहरू, पेट पोल्ने, छाती दुख्ने तथा पोल्ने, अपच हुने, घाँटी पोल्ने, वाकवाकी लाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, गानो गोला, कब्जियत, ग्यास्ट्रिक, अम्लपित्त, जन्डिस, हेपाटाइटिस, पत्थरी, पिनासलाई निको पार्दछ। यहाँ महिला सम्बन्धी रोगहरू, यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी, धेरै रगत बग्ने, आर्तव, अनार्तव, कष्टार्तव, प्रदर, श्वेत प्रदर, रक्त प्रदरको विशेष उपचार गरिन्छ। दीर्घ रोग, सुगर, प्रेसर, दम, रुघाखोकी, psoriasis, dermatitis, leucoderma, bronchitis, migraine, headache, दाद, एलर्जीको विशेष उपचार गरिन्छ। छालामा देखिने दुबी, सेतो दुबी, मुसा यानि शरीरमा देखिने अनावश्यक मासुको लुत्रो हटाउने, चाया, पोतो, डन्डीफोर, कपाल झर्ने, टुक्रने, चाया पर्ने, कपाल खाली हुने, एलोपेसियाको उपचार गर्नुका साथै मेडिकल गर्दा देखिने छातीको दागको विशेष उपचार गरिन्छ।
संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital X-ray, video X-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना operation piles, fistula, fissure, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको मात्र रु 8000मा क्षार सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम आरोग्य जीवन। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीले शारीरिक दुखाइको अचुक उपचार गर्दै आइरहेको छ। अब भने विभिन्न शारीरिक दुखाइ सम्बन्धी यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्छौं। हाम्रो शरीर विभिन्न कारणले दुख्छ। उकाली ओह्राली गर्दा होस् या कामको भागदौडले थकान महसुस भएर मांसपेशीय दुखाइ हुन्छ। हाम्रो शरीरमा युरिक एसिडको मात्रा बढ्न गई औँलाको आँख्ला यानि जोर्नीहरूमा दुखाइ सुरु हुन्छ। उमेर ढल्किँदै जाँदा चल जोर्नीहरूको हड्डी खिन थाल्दछ। शरीरको विभिन्न ठाउँमा दुखाइ महसुस हुन थाल्दछ। हड्डी विशेष गरी दुवै घुँडा, ढाड, कम्मर, गर्दन खिइन्छ। हड्डी खिँदा हाम्रो शरीरका यिनै भागहरूमा दुखाइ हुन्छ। हड्डी खियो भने हिँडडुल गर्न गाह्रो हुनुका साथै गर्दन यताउता चलाउन समेत गाह्रो हुन्छ। शरीरमा बाथ रोग छ भने जोर्नीहरू सुन्निने र दुख्ने हुन्छ। एउटै पोजिसनमा बसेर काम गर्दा, गह्रौँ वस्तु उचाल्दा या विभिन्न खालको दुर्घटना भएर हाम्रो शरीरको नसा च्यापिएर हातगोडा झमझमाउनुका साथै दुख्न पनि थाल्दछ। पक्षघात यानि प्यारालाइसिसले गर्दा शरीरको एकातिरको भाग नचल्ने, हिँडडुल गर्न नसक्ने हुने, नाक मुख बाङ्गिने र शरीरको विभिन्न भागहरूमा दुखाइ हुने हुन्छ। यी र यस्ता विभिन्न खालका दुखाइको यस हस्पिटलले विशेष पद्धतिद्वारा बिना अपरेसन सफल उपचार गर्दै आएको छ। हेरौँ यस अस्पतालमा उपचार गराएका बिरामीको प्रतिक्रिया।
मेरो यो जोर्नी जोर्नी दुख्ने, अनि अब यो अरू यो नेसनल मध्ये यहाँ पनि युरिक एसिड भनेर पहिल्यैदेखि जचाइरहेको यहीँ। अनि पछि म बिचमा चाहिँ फेरि अरू ठाउँमै गएँ होइन, अनि त्यहाँ गएँ, त्यहाँबाट मलाई बिसो नै भएन, 4 महिना औषधि खाएँ। धेरै मलाई हलुका, धेरै राम्रो भइरह। सबैलाई यहीँ आएर उपचार गर्नु भन्छु। मलाई धेरै दुखेको थियो कि आज 4 दिनको ट्रिटमेन्टले धेरै राम्रो भयो, हिँड्न सकेको छु, धेरै राम्रो भयो।
पहिला हिँड्न पनि गाह्रो?
धेरै गाह्रो हुन्थ्यो मलाई तलमाथि गर्न। अहिले यो 4 दिनको ट्रिटमेन्टले मलाई धेरै
4 दिनमै यति चेन्ज?
मलाई हिँड्नलाई सजिलो, बस्न सजिलो। मलाई यो खुट्टा खुम्चाएर नि बस्न मिल्थेन, एकदम गाह्रो हुन्थ्यो। अहिले चाहिँ धेरै सजिलो भयो मलाई। हजुर, स्टिम लिइरहेको छु। डाक्टर साहबले मलाई चाहिँ थेरापी ट्रिटमेन्ट दिनुभयो होइन, धेरै राम्रो चाहिँ मलाई चाहिँ गरिरहनु भएको छ मालिस होइन। मेरो कहाँ कहाँ मलाई चाहिँ यो रोग छ, मेरो यो मासुको पोका छ, त्यहाँ सबै मलाई मालिस गर्नुभएको छ उहाँले। एकदम राम्रो ट्रिटमेन्ट दिनुभयो होइन, त्यसकारण मलाई सजिलो भइरह।
दर्शकवृन्द, हामीले भर्खरै दुखाइ सम्बन्धी रोगहरूबारे जानकारी गरायौं र अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीमा उपचार गराएका बिरामीहरूको प्रतिक्रिया जस्ताको तस्तै राख्यौं। अब मलाशय र मलद्वार सम्बन्धी रोगहरूका बारे तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्छौं। पाचन प्रणाली मुखदेखि सुरु भएर मलद्वारसम्म गएर टुङ्गिन्छ। यो लगभग 9-10 मिटर लामो खोक्रो मस्कुलर ट्युब हो। पाचन प्रणालीमा भाग लिने प्रमुख अङ्गहरू मुख, कण्ठ, खाना नली, आमाशय, सानो आन्द्रा, ठूलो आन्द्रा, मलाशय र मलद्वार हो भने सहायक अङ्गहरू सालिभरी ग्ल्यान्ड, प्यान्क्रियाज, लिभर र गल ब्लाडर हुन्। यी अङ्गहरूमध्ये प्रमुख अङ्ग मलाशय र मलद्वारमा piles, fistula, fissure, anorectal prolapse, warts लगायतका रोगहरू देखिन्छ। यी र यस्ता रोगहरू लाग्दा दिशा गर्न गाह्रो हुने, मलद्वारको वरिपरि सुन्निने, घाउ हुने र पिप बग्ने, मासुको डल्ला गाँठागुठी पर्ने, रगत बग्ने, मलद्वार चिलाउने, दुख्ने, बस्न गाह्रो हुने, लुत्रो निस्कने, दिशा गर्दा गाँठागुठी बाहिर आउने, आफै भित्र जाने, औँलाले धकेल्नु पर्ने वा गाँठागुठी बाहिरै निस्केर बस्ने हुन्छ।
यी र यस्ता खालका समस्या छ भने हेलचेक्राइँ गर्नु हुँदैन। यो समस्या संवेदनशील अङ्गमा हुने हुँदा धेरै जसोले रोग लुकाएर बस्छन्। समयमै चेक जाँच गरी उपचार गरेनौ भने मलाशय र मलद्वार सम्बन्धी क्यान्सर हुन सक्दछ। यी र यस खालको रोग लागेमा जहाँ पायो त्यही जथाभावी चेक जाँच गराउनु हुँदैन। यस किसिमको रोगहरूको Ashtanga Ayurveda hospital and research centre प्रालीमा अनुभवी वरिष्ठ विशेषज्ञ डाक्टरहरूद्वारा नबल्झिने गरी बिना अपरेसन सफल उपचार गरिन्छ। यस हस्पिटलमा मलद्वार तथा मलाशयको उपचार गरिएका बिरामीको प्रतिक्रिया जस्ताको तस्तै।
मेरो समस्या अलिक पहिलादेखि नै यो अलिकति टोयलेट जाँदाखेरि अलिक बढ्ने गर्थ्यो, बाहिर निस्किन्थ्यो र अलि 5-7 वर्षै भयो यो समस्या भएको र म त्यति उपचारमा गएको थिइनँ। अब यो यहाँ आउनुको कारण चाहिँ यही अब मिडिया मार्फतै मैले धेरै पटक सुनेको भएर यहाँ तत्काल हुन्छ भनेर आएको र अहिले यहाँ आउने बेलामा मेरो अवस्था एकदम रगत छुर्रै रगत जान्थ्यो, निकै रगत जाने गर्थ्यो र त्यो रगतको जाने गर्दा पनि अहिले यहाँ आएपछि 15 दिन यो औषधिको डोज खाएपछि रगत बन्द भएको छ र अहिले सबै टोटल निर्मल भएको छैन र क्षारसूत्र गर्नुपर्ने अवस्था पनि देखाएको छैन र अहिले औषधिबाटै मेरो केही सुधार भइरहेछ।
मलाई चाहिँ पाइल्स भएको भनेर लागेको थियो होइन। धेरै ठाउँमा उपचारहरू गर्न गएँ म, हस्पिटल पनि गएको, अर्को आयुर्वेदिकहरूमा पनि गएको थिएँ, तर त्यहाँबाट चाहिँ भएन, झन् एलर्जी भएर बढी भयो मेरो होइन। सानो थियो पहिला, क्षारसूत्र विधिबाट मेरो उपचार गर्नुभएको एक हप्ता भयो अहिले होइन। अहिले घाउ पनि ठिक छ, सबै राम्रो भएको छ मेरो।
तपाई अहिले कार्यक्रम आरोग्य जीवन हेर्दै हुनुहुन्छ। अब हामी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको दुखाइ कम गर्ने पेननिल तेलका बारे चर्चा गर्छौं। रोगले मानिसको पैसा र समय दुवै खर्च गर्नुका साथै मानसिक र शारीरिक पीडा समेत दिने गर्दछ। अब तपाईका यिनै दुखाइहरू कम गर्नको लागि प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले पेननिल तेल बजारमा ल्याएको छ। के हो त पेननिल तेल र यसले के फाइदा गर्दछ त? हेरौँ यो जानकारीमूलक रिपोर्ट। पेननिल तेल दुखाइ कम गर्ने एउटा विशेष प्रकारको तेल हो। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको यो तेलमा विभिन्न प्रकारका बहुउपयोगी प्राकृतिक जडीबुटीहरूको सम्मिश्रण छ। यसमा दशमूल, कपूर, अजवाइन, निर्गुण्डी, धतुर, अकरकाडा, रास्ना, ल्वाङ, थाइमल, एरन्ड, सालपर्णी, कण्टकारी लगायत 25 प्रकारका जडीबुटीको मिश्रण छ। हो, यसरी अत्यावश्यक प्राकृतिक तेलहरूको सम्मिश्रणबाट बनेको हुँदा यसको प्रयोगले जस्तोसुकै दुखाइ कम गर्दछ। पेननिल तेलमा प्रयोग गरिएका जडीबुटीको सम्मिश्रणका बारेमा प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजका सञ्चालक हृदय नारायण चौधरी यसो भन्नुहुन्छ।
पेनिल तेल चाहिँ विशुद्ध जडीबुटी, प्राकृतिक जडीबुटीबाट हामीले तयार पारेका छौँ र एक खालको हर्बल तेल, मालिस तेल हो र यसले मालिस गर्दा गर्दा विभिन्न खालको दुखाइहरू एकदम मजाले निको हुन्छ। हाम्रो सर्के मर्केको दुखाइ नै हुन्छ, मांसपेशीहरू दुख्ने समस्याहरू नै हुन्छ हैन। त्यसै गरिकन युरिक एसिडको दुखाइ हुन्छ, तपाईँको नसा च्यापिएको दुखाइ हुन्छ, हड्डी खिएको दुखाइहरू हुन्छ। यी दुखाइहरूमा यसको मालिस गराइले हाम्रो यो एकदमै राम्रो हुन्छ र यो आराम हुन्छ। हाम्रो यसमा गिनेरी, कण्टकारी, बेल, गोखुर, त्यसै गरिकन सालपर्नी, पिस्नी पर्नी, अनि त्यसै गरिकन तपाईँको अजवाइन, धतुरको तेल, अकरकाडा, त्यसै गरिकन हाम्रो एरेन्ड, यी लगायतका जडीबुटीहरू हामीले मिसाएर यसलाई तयार पारेका छौँ र यसमा कुनै खालको केमिकल छैन र विशुद्ध हाम्रो जडीबुटी मात्र छ।
यो पेननिल तेलले तपाईको शरीरमा हुने अनेकौं समस्या जस्तै रुगा लागेको, टाउको दुखेको, जिउ दुखेको, हाड जोर्नी तथा मांसपेशी दुखेको, हातखुट्टा मर्केको, बाथ, आमबात, हड्डी खिएको तथा नसा च्यापिएर हुने दुखाइ, ढाडको दुखाइ, पिठ्युमा हुने दुखाइ, काँध कटकट खाने, घाँटीको दुखाइ, हिडडुल गर्न असहज हुने जस्ता समस्या समाधान गर्दछ। निरन्तरको दुखाइका कारण हैरान बनेका केही व्यक्तिहरू जसले पेननिल तेल प्रयोग गरेपछि व्यक्त गरेको प्रतिक्रिया यस्तो छ।
मेरो डाक्टरहरूले हड्डी खिएको भन्यो, घुँडाको समस्या हो, अनि त्यही भएर म यहाँ आएको। म पहिला धुलखेल गएँ। धुलखेलमा जाँदाखेरि चाहिँ नि यो हड्डी खिएको हो, तपाईँको केही उपाय हुँदैन भनेर सिटामल लेखिदिएको थियो डाक्टरले। अनि त्यता आएर कोरियन हस्पिटल उसमा गएँ, यहाँ ठिमीमा जाँदाखेरि चाहिँ नि के पोलियो के भन्ने औषधि धुलो दिएको थियो दुधसँग खानु भनेर, त्यसले अलिक ठिक भएको थियो। पेन्डिङ आयल लगाएँ, पेन्डिङ आयल लगाएपछि त्यसको चिल्लो पाना रहेछ क्यारे, त्यहाँभित्र पस्दो रहेछ क्यारे, त्यसले अलि हिँड्न सजिलो भयो, दुख्नलाई चाहिँ नि एकदम कम भयो, नसाहरू पनि फुलेर आयो।
हाम्रो शरीरको हाड जोर्नीमा लिगामेन्ट भन्ने चिल्लो पदार्थ हुन्छ। उमेर बढ्दै जाँदा लिगामेन्ट सुक्दै जान्छ अनि हाड जोर्नी सम्बन्धी दुखाइ सुरु हुन्छ। त्यस्तो बेला दुखेको ठाउँमा पेन्निल तेल लगाउँदा आरामको महसुस गराउँछ। यो पेन्निल तेल लामो समयको अनुसन्धान र परीक्षणपछि मात्रै बिक्री वितरणमा ल्याइएकाले तपाईको दुखाइ निराकरणका लागि उपयोगी साबित भएको छ। मात्र एक पटकको प्रयोगमा तपाईले यसको बहुउपयोगी विशेषता थाहा पाउनुहुनेछ। यसमा कुनै पनि रसायनको प्रयोग वा मिश्रण गरिएको छैन, त्यसैले यसको साइड इफेक्ट हुँदैन, जसका कारण यसको प्रयोगकर्ताको संख्या पनि बढ्दो छ। हो, अहिले धेरैजसो मानिसको दिनचर्या व्यस्तताले भरिपूर्ण छ। भागदौड, कामको तनाव, श्रम आदि कारणले गर्दा मानिसलाई शारीरिक थकान बढी महसुस हुन्छ। यस्तो बेला पेन्निल तेलको प्रयोगले थकानबाट मुक्ति दिलाउँछ। स्थानीय स्तरमा रहेका जडीबुटी प्रशोधन गरेर स्थानीयलाई नै समृद्धिको बाटोमा डोर्याउने उद्देश्यले पेन्निल तेल उत्पादन गरिएको हो। नेपालमा मात्र होइन, विदेशमा समेत यस तेलको माग बढिरहेको छ।
विज्ञापनहरू पनि कति हाँसउठ्दा हाँसउठ्दा बनाएको। आइया, कम्मर दुखेर नि।
के भो आमा, के भो? हिजो बेलुका तपाईँले पेन्निल ओइलले मालिस गर्नु भएन?
लौ, भुसुक्कै बिर्सेछु त नि।
तिम्रो बिर्सने बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्निएको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु, नबिर्सिकन मालिस गर्नु पर्दैन।
हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि।
हो नि आमा, पेन्निल तेल सकिए हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ।
ल ल, अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु।
मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो आई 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 आई। सम्पूर्ण दुखाइहरूको निदान
पेन्निल ओइल।
पेन्निल ओइल।
सर्वत्र बजारमा उपलब्ध छ।
दर्शकवृन्द, प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले विभिन्न औषधिका साथै आयुर्वेदिक सौन्दर्य सामग्रीहरू उत्पादन गर्दै आएको छ। तपाईलाई स्वस्थ राख्न र तपाईलाई सुन्दर बनाउन प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको प्रोग्रेसिभ फेस गार्ड साबुन र फेस गार्ड क्रिम बारे अब प्रस्तुत गर्छौं यो जानकारीमूलक रिपोर्ट। जीवनमा स्वस्थ हुनु जति आवश्यक छ, त्यति नै सुन्दर हुनु पनि जरुरी छ। त्यसमा पनि अनुहारको सुन्दरतामा सम्पूर्ण शरीरको सुन्दरता अडिएको हुन्छ। सलक्क मिलेको, सफा, चम्किलो, दाग धब्बारहित र आकर्षक अनुहारमा सबैको नजर पुग्दछ। भनिन्छ नि, first impression is the last impression. हरेक व्यक्तिको सफा अनि चम्किलो अनुहार नै व्यक्तित्व झल्काउने माध्यम हो। त्यसैले छालाको हेरचाह हरेकको चासोको विषय हो। तपाईले प्रयोग गर्ने कस्मेटिकले तपाईको अनुहारमा क्षणिक सुन्दरता दिए पनि यसले भित्रभित्रै तपाईको छालाका कोषहरू मारिरहेको हुन्छ, जसले तपाईको अनुहारलाई दीर्घकालमा कुरूप बनाउन सक्छ। तसर्थ तपाईको अनुहारमा देखिने यिनै विभिन्न समस्याबाट छुटकारा दिलाउन प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले प्रोग्रेसिभ फेस गार्ड साबुन र क्रिम बजारमा ल्याएको छ। यो अन्य उत्पादन भन्दा फरक छ, किनकि यो विशुद्ध आयुर्वेदिक उत्पादन हो। प्रोग्रेसिभ फेस गार्ड साबुन र क्रिम प्राकृतिक जडीबुटीबाट तयार पारिएको छ, जसका कारण यसको प्रयोगले तपाईको छालालाई कुनै पनि प्रकारको नकारात्मक असर गर्दैन। प्रोग्रेसिभ फेस गार्ड साबुनमा चिउरी, ग्लिसरिन, सयपत्री फूल, एलोभेरा, तुलसी, ब्राह्मी, नीम, तितेपाती लगायतका बहुगुणी प्राकृतिक जडीबुटीको सम्मिश्रण गरिएको छ भने फेसगार्ड क्रिममा मलाई, केसर, एलोभेरा, पपैया, तुलसी, चन्दन लगायतका बहुमूल्य जडीबुटीहरूको सम्मिश्रण रहेको छ। यी जडीबुटीहरू छालाका लागि निकै प्रभावकारी छन्। यसले छाला सफा गर्ने, अनुहारको दाग धब्बा हटाउने, पिम्पल्सका दागहरू हटाउने, छाला चाउरी पर्नबाट बचाउनुका साथै अनुहार सफा, चम्किलो अनि आकर्षक बनाउँछ। फेसगार्ड साबुनप्रति यसका प्रयोगकर्ताहरू यस्तो प्रतिक्रिया दिन्छन्।
पहिला मेरो फेसमा पिम्पल्सहरू अनि कालो दागहरू, फोहोरहरू, प्रदूषण, बाहिरको धुलोले गर्दा धेरै आएको थियो। मेरो फेस ओइली भएर पिम्पल्सहरूको दागै नजाने भएको थियो। अहिले यो फेस गार्ड क्रिम युज गर्न थालेदेखि मेरो पिम्पल्सहरू पनि हराएको छ अनि फेस पनि चाहिँ राम्रै भइरहेछ। यो क्रिम लाएर अरू मेकअप गर्दा राम्रो हुन्छ, दागहरू पनि सबै छोपिन्छ। हजुरहरू पनि एकचोटि युज गर्नु राम्रो छ क्रिम।
युवापन देखिन चम्किलो छाला र सुन्दर त्वचा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसका लागि मानव सभ्यता जस्तै पुरानो औषधीय उपचार पद्धति हो आयुर्वेद पद्धति। बिहान उठेर प्रोग्रेसिभ फेस गार्ड साबुनले सफासँग अनुहार धुनुहोस्। त्यसपछि तपाईले यसै ब्रान्डको फेस गार्ड क्रिम पनि प्रयोग गर्नुभयो भने यसले तपाईको मेकअपमा चमकता ल्याउँछ र छालालाई भित्रैदेखि प्रोटेक्ट पनि गर्दछ। यो जुनसुकै उमेर समूहका मानिसका लागि पनि अत्यन्तै उपयोगी छ। यसमा कुनै प्रकारको रसायन मिसिएको छैन, जसले गर्दा छालामा कुनै प्रकारको साइड इफेक्ट गर्दैन। यदि तपाईको अनुहारलाई पनि चाया, पोतो, डन्डीफोर जस्ता समस्याले सताइरहेको छ भने आजै प्रोग्रेसिभ फेस गार्ड साबुन र क्रिमको प्रयोग गर्न सक्नुहुन्छ। र फेस गार्ड साबुनमा प्रयोग गरिएका जडीबुटीहरूमा भिटामिन सी र ई पाइने हुँदा छालामा चमक ल्याउनुका साथै रौँका छिद्रहरू खोलेर छालालाई अक्सिजन लिन मद्दत गर्दछ। साथै यसमा एन्टिब्याक्टेरिया तथा एन्टिफंगल्स तत्त्व हुने भएकाले तपाईको मुहारको सुन्दरतासँगै घाउ खटिरा निको पार्न पनि मद्दत पुर्याउँदछ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रमको उद्देश्य आम मानिस र राज्यलाई आयुर्वेदिक उपचारको महत्त्व बुझाउनु पनि हो। स्वदेशी जडीबुटीमा विश्वास गर्ने हो भने नेपाललाई जडीबुटी सम्पन्न देश बनाउन सकिन्छ। अब आयुर्वेदबारे आम युवा वर्ग उत्प्रेरित हुनु जरुरी छ। महँगो मूल्यमा केमिकलयुक्त औषधि विदेशबाट आयात गर्नुपर्ने परनिर्भरता अन्त्य गरौँ, स्वदेशी उत्पादनलाई नै माया गरौँ भन्दै आजको लागि कार्यक्रमको अन्त्यमा आएका छौँ। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा सेवा लिन मन लागेको छ वा प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्य सामग्रीहरूबारे थप जानकारी चाहिएको छ भने स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रम उत्पादन टिमका साथ म कार्यक्रम प्रस्तोता सन्तोषी अधिकारी पनि बिदा हुन्छु। नमस्कार।